मौका आउँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न पदका उम्मेदवारहरू पनौती नगरपालिका को विकास र समृद्धिका लागि भ्रष्टाचार नगर्ने, गर्न नदिने प्रण गर्दछौँ।
एउटै राष्ट्र एउटै देश।
राप्रपाको माहौल एकदम बढिया छ। एउटा नमुना गाउँ एउटा विकास गर्ने योजनामा छौँ भने हामी सरकारी सेवा सुविधा, तपाईँको चाहिँ वडा अध्यक्षले पाउने सेवा सुविधा म केही पनि प्रयोगै गर्दिनँ। मलाई चाहिँदैन, मलाई तलब चाहिँदैन।
तलब भत्ता केही लिनुहुन्न, सरकारी सुविधा चाहिएन।
अहिलेसम्म त कोही निस्किएको छैन, हामी भ्रष्टाचार गर्दिनँ भनेर त कोही निस्किएको छैन नि। हामी हो नि त भ्रष्टाचार गर्दिनँ भनेर मन्दिरमा गएर कसम खाएर होइन, आमाको रगत खानु सर हो भनेर लाग्ने त हामी नै हो।
हामीले देखिरहेका छौँ पनौती नगरपालिकामा नेकपा एमाले बनाउँदाहरूले जिते र विकासका नाममा विनाश र विकृतिको सञ्जाल रोपे, यसको हामी घोर विरोध गर्दछौँ। प्रचार प्रसारको लागि घर दैलो कार्यक्रम गर्नु अगावै कृष्ण मन्दिर श्री इन्द्रेश्वर बल मलदेवको प्राङ्गणमा बसी इन्द्रेश्वर महादेवलाई साक्षी राखी हामी पनौती नगरपालिकाका
भइसक्यो, भनिसक्नु भयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न पदका उम्मेदवारहरू पनौती नगरपालिका को विकास र समृद्धिका लागि भ्रष्टाचार नगर्ने, गर्न नदिने प्रण गर्दछौँ। जय राष्ट्र, जय राष्ट्रवाद। धन्यवाद।
पनौती नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष पदका उम्मेदवार ओम कृष्ण खत्रीजी हुनुहुन्छ। पनौती नगरपालिका वार्ड नम्बर 5 को यहाँको स्थानीय मन्दिरमा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर कसम पनि खाएर घर दैलो कार्यक्रम पूजा आजा गरेर चाहिँ घर दैलो कार्यक्रम सुरु भएको अवस्था छ। यहाँलाई स्वागत छ
धन्यवाद।
यो 5 नम्बर वडामा तपाईँको उम्मेदवारी के को लागि?
मेरो उम्मेदवारी चाहिँ गाउँको एउटा परिवर्तनको लागि हो होइन। गाउँमा धेरै सडक पानीको धेरै समस्या छ। अब तपाईँको चाहिँ समयमा तपाईँको चाहिँ बिउ बिजनहरू नपाउने, बिउ के अरे मलको समस्या, समयमा मलहरू नआउने, अब यस्तै समस्याले गर्दाखेरि चाहिँ मैले मेरो उम्मेदवारी राप्रपाबाट दिन पर्या हो।
अब यहाँ कस्तो छ अवस्था? देशैभरि जुन किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक किसिमको लहर देखिएको छ, पनौती नगरपालिकामा कस्तो छ अवस्था? राष्ट्रिय प्रजातन्त्र पार्टीको पोजिसन के छ?
यहाँ तपाईँको चाहिँ यहाँ पहिलादेखि नै राप्रपा नै हुन्। अब अहिले चाहिँ बिचमा अलिकति कम्युनिस्ट भनौँदाहरू आएर, काङ्ग्रेसहरू आएर अलिकति तालमेल बिग्रिया जस्तो छ। तैपनि अहिलेलाई चाहिँ राप्रपाको माहौल एकदम बढिया छ। अब तपाईँले देखिहाल्नुभयो होइन, मान्छेको सङ्ख्या बढ्दो छ। अब सबैजनाले राम्रै प्रतिक्रिया दिनुभएको छ। अब सबैले भोट दिन्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ।
अब यो पनौती नगरपालिका वार्ड नम्बर 5 को लागि चाहिँ के छ तपाईँहरूको प्रतिबद्धता चाहिँ के छ?
हाम्रो प्रतिबद्धता चाहिँ तपाईँको चाहिँ हामी सुरुमा त भ्रष्टाचार गर्दै गर्दैनौँ। भ्रष्टाचार गर्नु भनेको तपाईँको चाहिँ आमाको रगत खानु हो सर भन्ने मूल मन्त्रलाई हामीले चाहिँ पालना गरेर अगाडि बढेका छौँ। अब हामी तपाईँको चाहिँ गाउँमा एउटा तपाईँको चाहिँ एउटा चेन्जै ल्याउने, एउटा नमुना गाउँ एउटा विकास गर्ने योजनामा छौँ। अब हामीलाई सबैले भोट दिएर जित्नु भने हामी सरकारी सेवा सुविधा, तपाईँको चाहिँ वडा अध्यक्षले पाउने सेवा सुविधा म केही पनि प्रयोगै गर्दिनँ। मलाई चाहिँदैन, मलाई तलब चाहिँदैन।
तलब भत्ता केही लिनुहुन्न, सरकारी सुविधा चाहिएन। त्यो यो चुनाव नजिकैले गर्दा चाहिँ उम्मेदवारहरूले भन्ने यस्तै चिप्ला चिप्ला कुरा त हुन्छ नि।
होइन, म त्यो
चुनावको बेलामा जनतालाई एक किसिमको भ्रम छर्नको लागि, भोट तान्नको लागि त सबैले यस्ता कुराहरू त लिइरहेका छन्।
होइन, हामी राष्ट्र बनाउनको लागि, गाउँ समाज बनाउनको लागि दौडधुपमा चलिरहेको हौँ होइन। हामी पनि अहिले हाम्रो अरूका कति खर्च गरेर बनायो होला, हामीले हाम्रो व्यक्तिगत खल्तीबाट झिकेर हामीले के अरे चुनावी प्रचारमा लागिरहेछौँ। हामी बिहान खाना नखाएर दौडधुप गरिरहेछौँ। एउटा गाउँ परिवर्तनको लागि हो। हामीलाई त्यो सेवा र सुविधा कुनै पनि चाहिँदैन। हामीले चिप्ला गफ गरेर र हामी राजनीतिमा छिर्नलाई पनि होइन, हामी गाउँ बनाउनलाई नै हो।
अब व्यक्तिगत रूपमा चाहिँ तपाईँहरू चुनाव प्रचार प्रसारमा जुटिरहनु भएको छ भन्नुभयो, व्यक्तिगत रूपमा खर्च गरेर चाहिँ अब काङ्ग्रेस कम्युनिस्ट ठुला दलहरूसँग तपाईँको प्रतिस्पर्धा छ, यही पनौतीकै कुराकानी गर्ने हो भने देशैभरि पनि। अब यस्तो अवस्थामा चाहिँ काङ्ग्रेस कम्युनिस्टसँग चाहिँ अथाह पैसा छ, भ्रष्टाचार गरेर काङ्ग्रेस कम्युनिस्टले त्यो किसिमको सम्पत्ति आर्जन गरेका छन्, त्यही सम्पत्ति चाहिँ चुनावमा खर्च गर्छन् भनेर तपाईँहरूले नै भनिरहनु भएको छ, केन्द्रीय नेताहरूले भनिरहनु भएको छ। यस्तो अवस्थामा चाहिँ कसरी प्रतिस्पर्धा गर्न सक्नुहुन्छ त तपाईँले?
होइन, एउटा राम्रो एजेन्डा बोकेर अगाडि बढ्दाखेरि तपाईँको चाहिँ गाउँको स्थानीयहरूको हिसाबले, अब हामी यहाँ खटेको हिसाबले तपाईँको चाहिँ गाउँमा तपाईँको चाहिँ एउटा सहयोगी हिसाबले पनि भोट गर्नुहुन्छ उहाँहरूले। मलाई पूर्ण विश्वास छ। हामी त्यो तपाईँको भ्रष्टाचारले नै त हो नि होइन र, गाउँ तपाईँको चाहिँ बिग्रिँदै गएको, गाउँ समाज नासिँदै गएको होइन। भ्रष्टाचार अब सबैलाई थाहा भइसक्यो कि होइन, एउटा राप्रपा नै हो एउटा होइन, राप्रपा नै हो एउटा देश जोगाउने अभियानमा लागेको। त्यसैले अहिलेपालि सबैले सहयोग गर्नुहुन्छ, एकदम पूर्ण विश्वास छ।
भ्रष्टाचार कसरी रोक्न सकिँदो रहेछ? यो गाउँ गाउँमा सिंहदरबार पुग्यो भनियो, तर गाउँ गाउँमा चाहिँ भ्रष्टाचार व्याप्त भएको अवस्था छ, देशैभरिको यो अवस्था छ। भ्रष्टाचारलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, निर्मूल बनाउँदै लैजान सकिन्छ?
अब भ्रष्टाचारलाई निर्मूल गर्ने चाहिँ अब एउटा यिनै हो, एउटा इमान्दारिता हुनु पर्यो। म तपाईँको चाहिँ कुनै कुर्सी सरकारी उसको लागि म लोभ गर्दिनँ। जो आयो भने पनि एउटा मेरो गाउँ बनाउन आओस् होइन। म तपाईँको चाहिँ कुनै अब ठेक्कापट्टा गर्दाखेरि म एउटा कुनै उनै गर्दिनँ, के अरे राजनीति ठेक्कापट्टामा पनि म राजनीति गर्दिनँ। तपाईँको एउटा इमान्दारिता देखाएर गर्छु नि। सबैभन्दा ठुलो कुरा मलाई चाहिँ भ्रष्टाचार नियन्त्रणमा एउटा इमान्दारिता नै हो जस्तो लाग्छ भ्रष्टाचार नियन्त्रणको।
अब तलब भत्ता लिँदैन भनेर अघि भन्नुभयो, लिँदिनँ मैले जितेको अवस्थामा भन्नुभयो, त्यो पैसा चाहिँ केमा खर्च गर्नुहुन्छ तलब भत्ता बापतको?
अब म चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ अब एउटा मैले अब नढाँटी भन्नुपर्दा चाहिँ मलाई चाहिँ यहाँ तपाईँको चाहिँ एउटा स्कुलको लागि डोनेट गर्छु। मेरो जति पनि आउँछ सेवा सुविधा त्यो स्कुलको लागि डोनेट र मेरो अब गाउँको लागि अब जहाँ अब अलिक दुखी गरिबी छ त्यतातिर चाहिँ अलिकति अगाडि बढ्छु म त्यो पैसा लिएर।
यहाँ यसभन्दा अगाडि यो वडामा नेकपा एमाले जितेको, यसपटक पनि चुनावी प्रचार त्यत्तिकै तेज तीव्र गतिमा गराइरहेको अवस्था छ।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अब तपाईँहरूले जसरी मन्दिरमा कसम खानुहुन्छ, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर भनेर, त्यस्तो कसम खाँदैमा चाहिँ जनताले भोट हालिहाल्ने अवस्था हो?
हजुर, होइन, कसम खाएर भोट हालिहाल्ने भन्ने पनि होइन होइन, तर एउटै कुरा हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको चाहिँ नि एउटा आफ्नो छुट्टै एउटा पहिचान छ होइन। अब अहिलेसम्म त कोही निस्किएको छैन, हामी भ्रष्टाचार गर्दिनँ भनेर त कोही निस्किएको छैन नि। हामी हो नि त भ्रष्टाचार गर्दिनँ भनेर मन्दिरमा गएर कसम खाएर होइन, आमाको रगत खानु सर हो भनेर लाग्ने त हामी नै हो होइन। मैले भनिहालेँ नि, हामीले भ्रष्टाचार गर्दैनौँ। यदि भ्रष्टाचार गऱ्यो भनेदेखि हामी माथि केन्द्रीयबाट नै कारवाही गरेर त्यसलाई एक हप्ताभित्रमा भ्रष्टाचार गरेको थाहा पाएमा त्यसलाई कारवाही गरेर निकालिनेछ भनेर हामीले जानकारी गराएका छौँ र हामी पनि गर्दैनौँ र गऱ्यो भने पनि हामी स्वतः नै छोडेर पद छोडेर अगाडि बढ्छौँ।
अरू के के छन् योजना?
योजना अब तपाईँको गाउँमा त्यही हो, गाउँमा एउटा अब एउटा छुट्टै गाउँ नमुना गाउँ बनाउने, अब तपाईँको चाहिँ नि सडकलाई विस्तार गर्ने, तपाईँको खानेपानी सबै घर घरमा पुर्याउने, तपाईँको चाहिँ मलको अभाव छ विशेष गरी मललाई अब कृषि क्षेत्रलाई अलिक अब कृषि क्रान्ति नै भनौँ न, कृषिको एउटा क्रान्ति गरेर तपाईँको चाहिँ अब यसो कृषिलाई अगाडि बढाउने एउटा योजना छ।
ठिक छ, अन्तिममा छौँ। अन्तिममा देशभरि जुन किसिमको लहर छ र राजेन्द्र लिङ्गदेनको नेतृत्व आइसकेपछि जुन किसिमको उत्साह चाहिँ देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूमा जुन छाएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको तपाईँले?
अब राजेन्द्र लिङ्गदेन आफैमा एउटा ब्रान्ड हो। राजेन्द्र लिङ्गदेनले तपाईँको चाहिँ जे बोल्नु भएको छ त्यो अहिले गरेर पनि देखाउनु भएको छ होइन। उहाँकै कुरा उहाँकै पालामा यो आएर ऊ भएर हामी पनि अगाडि बढेका छौँ होइन। अब योपालि सबैले हलो चिन्हमा मतदान गरी हलो चिन्हलाई बहुमतले जिताइदिनुहोस्। देश कसरी बनाउने, गाउँ कसरी बनाउने होइन, त्यो हामीले सङ्कल्प गरेका छौँ। त्यो हामी तपाईँको बाचा कसम, तपाईँले देखेको सपना हामी पुरा गर्नेछौँ। हस्, धन्यवाद।
जित्नुहुन्छ?
एकदम स्योर।
हस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
हामीसँग यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका स्थानीय नेता हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यो पनौती नगरपालिका यहाँको अवस्था कस्तो छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल जसरी देशैभरि तातेको अवस्था छ, एक किसिमको लहर उर्लिएको अवस्था छ, यहाँको अवस्था के छ?
पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी पनौती नगरपालिकामा केही केही त थियो, बिउ नभएको त होइन, तर अहिले 3-4 महिनाको माहौलमा धेरै नै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्नेहरू, झुकाव राख्नेहरू धेरै नै बढेको मैले महसुस गरेको छु।
यो माहौल, यो लहर चाहिँ के कारणले बढेको जस्तो लाग्छ तपाईँ आफैलाई?
यो माहौल जनताले अहिले विकल्प खोजेका हुन्। अब अन्य पार्टीहरूलाई जनताले धेरै पटक मौका दिए, म आफूले पनि स्वयंले पनि दिएँ, तर पनि अन्य पार्टीहरूबाट जे जस्तो जनतालाई आश्वासन दिएको थियो, प्रचार प्रसार गरिएको थियो, त्यो अनुकूलको भएन। त्यसपछि जनताहरूले अब यसलाई धेरै पटक हेरियो, अब एक पटक चाहिँ यो पटक यसलाई पनि त हेरौँ न भनेर भन्ने किसिमबाट पनि हुनसक्छ। माहौल राम्रो बन्दै गएको छ।
राजेन्द्र लिङ्गदेनको नेतृत्व आएसँगै यो माहौल चाहिँ परिवर्तन भएको?
त्यो पनि भन्नुपर्छ एक किसिमबाट, किनकि राजेन्द्र लिङ्गदेनज्यूले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर जुन भन्नुभयो र अनि मनोनयनको साथसाथै राजीनामा पत्र पनि साथमै दिनुपर्ने लिनुपर्ने भन्ने जुन प्रावधान राख्नुभयो, त्यो एउटा नेपालको राजनीतिक परिवेशमा नयाँ एउटा परीक्षण पनि हो। म आशा राख्छु यो पार्टीले अध्यक्षज्यूले भने जस्तै उम्मेदवारी दिएर जितिसकेपछि त्यस्तो किसिमको भ्रष्टाचारी पूर्ण कारवाही गतिविधि गर्दैन होला भन्ने म आशा राख्छु।
अब काङ्ग्रेस कम्युनिस्ट ठुला राजनीतिक दलहरूसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ तपाईँहरू, भिड्न प्रतिस्पर्धा गर्न सहज छ तपाईँहरूलाई?
अब राजनीति एउटा खेल पनि हो, एउटा अब प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा हारजित भन्ने कुरा भइ नै हाल्छ। ठुला पार्टीहरू तिनीहरू पनि पहिला सानै थिए, पछि ठुला भएका हुन्, जनताले पत्याएपछि ठुला भएका हुन्। अब अहिले जनताले उनीहरूको गतिविधि हेरेर केही हदसम्म तिनीहरूप्रति निराशावादी भएको देखिन्छ। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि जनताले पत्याएपछि ठुलो बन्न त्यति गाह्रो छैन।
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ यो छोटो कुराकानीमा?
अब जनताहरूले हामी सबैले धेरै पटक अन्य ठुला पार्टीहरूलाई हेरियो, यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गरेर विजय गराउन हुन म अनुरोध गर्छु।
प्रजातन्त्र गएदेखि नै म प्रजातन्त्र पार्टीमै लागेको हुँ। त्यसैमा बसेर अहिलेसम्म यही पार्टीमा बसिरहेको छु। र
अहिले के छ अवस्था यहाँ पनौती नगरपालिकाको पछिल्लो अवस्था?
अहिले हाम्रो धेरै राम्रो छ प्रजातन्त्र पार्टीको, किनभने जनताले सबले भोगिसके, 30 वर्षसम्म हेरे, यिनले खोला नाला सबै बेचिसके, भ्रष्टाचारको एकदम व्यापक भइसक्यो। अब हामी जनताहरूले सबले अहिले के रुचाइछन् भने प्रजातन्त्र पार्टीलाई जिताएर भ्रष्टाचारबाट मुक्त गराउनलाई सबको मन त्यसैमा गइराखेको छ। अहिले बहुमतबाट जित हुन्छ भन्ने मैले ठानेको छु,
बहुमतबाट जित्ने पक्का छ?
पक्का छ।
जित्ने आधार के के छन् त?
जित्ने आधार अब भनौँ न, हाम्रो पार्टीले भ्रष्टाचार गर्दिन, आमाको रगत खानु बराबर भनिराखेका छन्। अब यिनीहरूले त देश खाएर 30 वर्षसम्म खाएर चप्पल नलाउने मान्छेले, नपाउने मान्छेले अहिले करोडौँको गाडी किन्ने भइसकेका छन्। त्यो त जनतालाई थाहा छ नि। अब अहिले यो महलमा सबको एक मन र एकजुट भइसकेको छ। अब अहिले जिताउँछन् भन्ने मैले विश्वास गरेको छु।
अहिलेसम्म विभिन्न दलका क्रियाकलापहरू हेर्दै आइरह्यौँ र हिजो हामीलाई जसले तानाशाह प्रवृत्तिका मान्छेहरूले आज वाक स्वतन्त्रता दिएनन् भनेर जसरी सडक सङ्घर्ष र जनयुद्धका नाममा 17,000 मान्छेहरूलाई मार्ने काम गरे, त्यसैको परिणाम आज ती परिवारहरू, तिनका परिवार, तिन अपाङ्ग व्यक्तिहरू आज जीविकोपार्जन गर्नका निमित्त उहाँहरूलाई कठिन परिरहेको छ। हामीले देखिरहेका छौँ पनौती नगरपालिकामा नेकपा एमाले बनाउँदा अरूले जिते र विकासका नाममा विनाश र विकृतिको सञ्जाल रोपे। यसको हामी घोर विरोध गर्दछौँ। साथीहरू, हामीले भनेका छौँ, हाम्रो मुख्य लक्ष्य भनेको शिक्षा, स्वास्थ्य, रोजगार। हामी रोजगारको कारखाना खोल्नेछौँ, शिक्षा निशुल्क गर्नेछौँ, स्वास्थ्य निशुल्क गर्नेछौँ। हाम्रो प्यानलले जित्यो भने यो पनौती नगरपालिकालाई उन्नत नगरपालिकाको रूपमा विकास गर्न चाहन्छौँ। त्यसकारण पनि म तपाईँहरूलाई के आग्रह गर्छु भने आमाहरूले आफ्ना साथीहरूलाई, दिदीबहिनीहरूले आफ्ना दिदीबहिनीहरूले, दाजुभाइले दाजुभाइलाई, बुवा मुवालाई चाहिँ अपिल गर्दै अब यो देश रहँदैन, हामीले हलोमा मतदान गरेन भने यो देश रहँदैन, हाम्रो धर्म संस्कृति रहँदैन। त्यसैले तपाईँहरूले हलो चिन्हमा सातै छापमा मतदान गर्नुहुन भनेर तपाईँहरूले आग्रह र अनुरोध गर्नुहुनेछ।
गणतन्त्र चाहिँदैन, गणतन्त्र चाहिँदैन। एउटै राष्ट्र एउटै देश, एउटै राष्ट्र एउटै देश। राष्ट्र जोगाउन लाग्नु छ, राष्ट्र जोगाउन लाग्नु छ। राष्ट्रवादी लहर छ, राष्ट्रवादी लहर छ। हिमालको काखमा, हिमालको।
स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पनौती नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ तपाईँको उम्मेदवारी के को लागि?
मेरो उम्मेदवारी मैले वडा अध्यक्षमा दिएको छु। मैले चाहिँ मेरो गाउँलाई तपाईँको चाहिँ एउटा नमुना गाउँको रूपमा प्रस्तुत गर्ने सोच बनाएको छु। हाम्रो गाउँमा चाहिँ तपाईँको चाहिँ खानेपानीको अभाव, तपाईँको चाहिँ रोड अब तपाईँको चाहिँ नभएको, अब रोडको अवस्था चाहिँ अलि भए पनि जीर्ण भएको कारणले यहाँको अब स्वास्थ्य शिक्षा तपाईँको चाहिँ कृषिमालाई चाहिँ अलिकति विकासै गर्नुपर्ने देखा भएर चाहिँ होइन मैले मेरो उम्मेदवारी दिएको हुँ। अब तपाईँको चाहिँ यहाँ धेरै अब जो आए पनि भ्रष्ट तपाईँको चाहिँ काम गर्नै नमान्ने, तपाईँको चाहिँ जो भयो नि आफ्नो भेगलाई मात्र उ गर्ने भएको कारणले चाहिँ मैले एकदम मेरो जतिको समर्थन छ त्यतिको हिसाबले चाहिँ मैले मेरो जतिले साथ दिनुभएको छ त्यतिले मनदेखि नै दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ एउटा गाउँमा एउटा चेन्जै ल्याउने कोसिस गरिरहेको छु होइन। म भ्रष्टाचार गर्दिनँ होइन। म भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो। त्यो मूल मन्त्रलाई पालना गरेर भ्रष्टाचार गर्ने र मैले जति भोलि जितेको खण्डमा पाउने सेवा र सुविधा म एउटा केही पनि नलिने बाचा कसम खान्छु।
त्यो बाचाको कसम खानु भएको छ, यदि तपाईँले यो स्थानीय तहको निर्वाचनमा विजय हासिल गरेको खण्डमा चाहिँ तलब भत्ताहरू केही पनि लिनुहुन्न?
लिँदिनँ, मलाई चाहिँदैन पनि होइन। म त्यो तलब भत्ता लिएर म त्यो सरकारी सेवा र सुविधा पनि मलाई केही चाहिँदैन। म एउटा गाउँ बनाउने एउटा सपना सङ्कल्प लिएर हिँडेको हो। म एउटा गाउँ बनाउँछु, मेरो त्यति नै हो भनाइ।